छुरीको कुरा हो, घरेलु छुरी, खुकुरी छुरी भन्छौँ नि हामी, छुरी पक्राउ परेको।
घरेलु हतियार। हजुर हजुर।
प्रहरी कर्मचारीले काहीँ पनि काहीँ लोभ लाभमा परेर कुनै काम गर्यो भन्ने प्रहरीले त्यो भित्र बसेर कुनै पनि यातना दिँदैन। खानपिन, उसको बाथरुम, हावापानी के छ सबै चिजको त्यहाँ यातना, कुनै पनि यातना दिएको छैन, कुनै पनि यातना दिएको छैन। उसका समर्थकहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरे। यो प्रहरी सङ्गठन यहाँसम्म ल्याउनलाई भुपु भएका प्रहरी अधिकृतहरूको ठुलो योगदान छ। त्यो घरमा भएका सिसाहरूमा ढुङ्गा नहान्नुहोस्।
दर्शकवृन्द, पछिल्लो शान्ति सुरक्षाको स्थिति र त्यसमा देखा परेका चुनौतीहरूसँग विशेष गरी साक्षात्कार गर्नका निम्ति आज हामीले नेपाल प्रहरीका डीआईजी एवं प्रवक्ता विश्वराज पोखरेलसँग साक्षात्कार गराउन गइरहेका छौँ। विश्व सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, सबै राम्रो छ।
पछिल्लो समय सेलाउँदै गएको गुन्डागर्दी एकाएक फेरि थोरै चर्चामा आउन खोजे जस्तो देखियो। राधे भण्डारी भन्ने गुण्डा नाइकेलाई हिजो मात्रै प्रहरीले पक्राउ गरेको कुरा सार्वजनिक भएको छ र हतियारसहित पक्राउ परेको, त्यसमा समूह नै पक्राउ परेको भन्ने कुरा पनि आएको छ र प्रहरी हवलदार लालमणि शिवाकोटी घाइते भएको भन्ने कुरा आएको छ। यो अलिकति बताइदिनु न के हो?
अब सेलाउँदै गएको भन्दा पनि अहिले चाहिँ गुन्डागर्दीको अवस्था निस्तेजै बनेको छ। काहीँ तपाईँले गुन्डागर्दी भयो, हामी डर त्रासमा पऱ्यौँ, हामीले व्यापार व्यवसाय गर्न सकेनौँ, हामीमा चाहिँ गुन्डाहरूले चन्दाको आतङ्क मचाए भन्ने किसिमको इन्फर्मेसन कोही कसैले हामीलाई दिएको छैन। त्यस्तो इन्फर्मेसन आयो भने हामी त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउँछौँ, निर्दयपूर्वक कारवाही गर्छौँ। त्यो गरिराखेकै छौँ, यहाँहरूले देख्नु भएको छ। र जहाँसम्म अहिले धादिङमा पक्राउ परेको राधेको कुरा छ, त्यो पक्राउ परेको छ। पक्राउ पर्नुलाई तपाईँहरूले के बुझिदिनु भएन भनेदेखि गुन्डागर्दी बढेको अथवा चाहिँ
होइन, गुन्डाको यो अलि सेलाएको थियो, अहिले यो सलबलायो भन्ने अलिकति।
सल्बलाएको भनेर हेरिदिनु भन्दा पनि कुनै पनि गतिविधि, अवाञ्छित गतिविधि कोही कसैबाट भयो, कुनै गुन्डागर्दीको हिसाबले भयो वा अन्य हिसाबले भयो भनेदेखि प्रहरीले त्यसलाई तुरुन्तै कारवाही गर्छ, एक्सनमा लिन्छ भन्ने कुरा बुझिदिनु पर्यो। त्यसैले अहिले निस्तेज बनिरहेको गुन्डागर्दीको अवस्थामा कोही कसैले गुन्डागर्दी गर्ने अभिप्रायले कुनै काम कारवाही गर्यो, काहीँ जनतामा भय त्रास सिर्जना गर्यो, काहीँ कानुन भायोलेट गर्ने कुरा, कानुन हातमा लिने काम गर्यो भने त्यस्ता व्यक्तिलाई प्रहरीले छोड्दैन। त्यही क्रममा राधे भन्ने पनि पक्राउ परेका छन्।
जस्तो हतियारसहित भनेको छ, कस्तो खालको हतियारमा प्रयोग भएको छ भन्ने कुरा।
हतियार भन्नाले यो तपाईँले भने जस्तो यो कुनै यो सर्ट आर्म्सहरूको होइन, यो छुरीको कुरा हो।
हजुर, घरेलु हतियार।
घरेलु छुरी, खुकुरी छुरी भन्छौँ नि हामी, छुरी पक्राउ परेको।
हजुर हजुर। जस्तो प्रहरी नै घाइते हुने गरी त्यहाँ मुठभेड भएको भन्ने कुरा आएको छ।
अनि
प्रहरी घाइते प्रहरीको अवस्था कस्तो छ अलिकति बताए
त्यस्तो घाइते भन्दा पनि प्रहरीमाथि अलिकति उसको युनिफर्म च्यात्ने गरी प्रहरीलाई हुलुजत गर्न खोजेको अवस्थामा पक्राउ परेको छ।
सर। यो पछिल्लो समय जस्तो यो शान्ति सुरक्षाको उसमा यो गुन्डाहरू निस्तेजै भएका थिए, छिटफुट एक दुईवटा घटना यस्तो बाहिर आउनु स्वाभाविक पनि हो, प्रहरीले सक्रियपूर्वक काम गरेको छ, यो रचनात्मक पाटो छ। तर अपराधको तथ्याङ्कलाई नै आधार मान्दाखेरि शान्ति सुरक्षाको अवस्थालाई हेर्दा के भन्नुहुन्छ र सुरक्षाको चुनौती, हालको चुनौती के देखिराख्नु भएको छ सर?
अहिले अपराधको तथ्याङ्कलाई हेऱ्यो भनेदेखि शान्ति सुरक्षाको अवस्था अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ।
हजुर
किन राम्रो छ भने तपाईँको अहिले पेसेवर किसिमले जुन विगतमा क्राइमहरू भइरहेको थियो त्यो क्राइम निस्तेज छ, शून्यमा छ। अर्गनाइज हिसाबले जुन क्राइम भइरहेको थियो त्यो क्राइम निस्तेज छ। र अपराधको अहिलेको डाटा, केही डाटाहरू फेरि केही घटनाहरू बढेको देखिन्छ। त्यो कस्तो किसिमको घटनाहरू बढेको छन् भने पारिवारिक घटनाहरू, परिवारमा भएका आफन्त बिचमा हुने हत्या, हिंसा, जबरजस्ती करणी, रेपका मुद्दाहरू केही बढेका छन्। यस्तो घटनाहरू रोक्नको लागि पुलिसले, हामीले पुलिसिङ गरेर मात्रै हुँदैन रहेछ भनेर यो तथ्यलाई ध्यानमा राख्दाखेरि पुलिसिङबाट मात्रै यो अपराधलाई कमी गर्न कठिन हुने रहेछ भनेर हामीले अहिले सामुदायिक प्रहरीले जुन पहिले काम गरिरहेको थियो, जुन विभिन्न हामीले त्यो अपराध रोक्ने कुरामा कम्युनिटी पुलिसिङ स्टाइलका विभिन्न कार्यक्रमहरू ल्यायौँ। यो मुस्कान सहितको प्रहरी, टोल टोलमा प्रहरी, प्रहरी मेरो साथी, यस्ता किसिमका कार्यक्रमहरू सबै ल्यायौँ। त्यो कार्यक्रमहरूबाट गरेको अनुभव र त्यसमा भएका राम्रा पक्षहरूलाई समेत समेटेर अहिले फेरि हामीले नयाँ कार्यक्रम गत कार्तिक 1 देखि समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएका छौँ। त यो कार्यक्रमहरू ल्याइसकेपछि अबका दिनमा भोलि हामीले परिवारमा हुने हत्या हिंसाका घटनाहरू, रेपका घटनाहरू, समाजमा हुने यस्ता घटनाहरूलाई यो कार्यक्रमपछि न्यून गरेर लैजान सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो अनुसार गरी पनि राखेका छौँ। जहाँसम्म चुनौतीको कुरा गर्नुभयो, अहिले ठ्याक्कै चुनौती अपराध नियन्त्रण गर्न प्रहरीलाई ठुलो चुनौती छ भन्ने केही पनि छैन। प्रहरी समर्थ छ, सबै प्रकारको अपराध रोक्न अहिले भएको साधन स्रोत जनशक्ति समर्थ छ, सक्षम छ। अब एउटा किसिमको अपराध अहिले जुन समाजमा बढिरहेको छ, महिला हिंसा, महिला तथा बालबालिका सम्बन्धी जुन अपराध छन्, खास गरेर महिला हिंसा जुन हिसाबले बढिरहेको छ, जुन किसिमले उजुरी परिरहेको छ, त्यो एउटा कुरा हाम्रो लागि चुनौती बनेको छ।
बालबालिका, महिला,
किनभने महिला हिंसा परिवारकै सदस्यबाट परिवारकै सदस्यलाई भइरहेको छ र त्यो रोक्ने कुरामा चाहिँ प्रहरीलाई कठिन छ, कठिन भइरहेको छ। त्यस रोक्नको लागि चाहिँ समुदायलाई नै परिचालित गरेर समुदायलाई नै त्यो महिला हिंसा विरुद्धको अभियानमा अगाडि बढाएर मात्रै रोक्न सकिन्छ भन्ने हिसाबले हामीले समुदायलाई अलिकति सचेत गरिराखेका छौँ र यो हिसाबमा यो अपराध रोक्ने कुरामा समुदायलाई अगाडि ल्याइ पनि राखेका छौँ।
जस्तो सर जति अपराधहरू पहिला र अहिलेको तुलनामा अपराधको प्रकृति फेरियो, अपराध जस्तो गुन्डागर्दी, पाकेटमारी, चोरी तस्करी यस्ता कुरा न्यूनीकरण, पुरै न्यूनीकरण भए पनि जस्तो जुन भन्नुभयो पारिवारिक कारणले हुने घटनाहरू, यसमा एकदमै विभत्सता देखिने स्थितिहरू आए क्या। जस्तो अचानामा राखेर बच्चा काट्ने, अबोध बच्चा, यस्तो खालको घटना आयो। 85-90 वर्षका वृद्ध हजुरआमाहरूलाई नाति पनातीहरूले बलात्कार गरेका यस्ता क्रूर किसिमका घटनाहरू अहिले आए। वास्तवमा यो क्रूरता किन बढिरहेको छ भन्नेतिर एकछिन सोचियो भने केलाई आधार मानेर हेर्न सकिन्छ? यो क्रूरता कहाँबाट पलाउँछ होला, यो कसरी न्यूनीकरण गर्ने भन्ने जटिल स्थिति देखिएको छ क्या।
यसमा धेरै कुराहरू छ, एउटै मात्र कारण छैन। मुख्य कुरो हामी जुन मूल्य मान्यता र संस्कारबाट पहिले गाइडेड थियौँ, त्यो मूल्य मान्यता र संस्कारमा परिवर्तन भएको छ। मान्छे व्यक्तिवादी हुँदै गएको छ, आफ्नो परिवारको पनि नहेर्ने, व्यक्ति आफ्नो मात्रै हेर्ने। अनि अहिलेको सामाजिक सञ्जालले जुन किसिमले हाम्रो परिवारका सदस्यहरूलाई जुन किसिमले एउटा नयाँ परिवेशमा चाहिँ बाँच्न सिकाइरहेको छ अथवा नयाँ परिस्थितिमा जान सिकाइरहेको छ, त्यो हाम्रो संस्कार र संस्कृतिभन्दा छुट्टै छ। त्यसले गर्दाखेरि यस्ता किसिमका क्रूर प्रतिक्रिया घटनाहरू परिवारभित्रै हुन थालेका छन्। यो के भन्दा यो प्रविधिको विकासले जुन हाम्रो सोचमा परिवर्तन ल्याइदियो र हाम्रो धर्म संस्कारप्रति जुन प्रहार गरिदियो, त्यसमा जुन परिवर्तन आयो र अन्य धेरै कारणहरूमध्ये यो पनि महत्त्वपूर्ण कारण छ। अन्य धेरै कारणमा छ तपाईँको अब तपाईँले अशिक्षा भन्नुहोस्, विपन्नता भन्नुहोस्, बेरोजगारी भन्नुहोस्, यो धेरै कारणहरू छन्।
हैन, लागु औषध प्रयोग भयो हैन।
लागु औषधका प्रयोगका कुराहरू भन्नुहोस्, कुलतमा फस्ने कुराहरू सबै प्रकारका भनौँ न, कुलतमा फस्ने कुराहरू भन्नुहोस्, यो धेरै कुराहरू छन्।
हजुर,
त्यसका बावजुद पनि हामीले हाम्रो हिजोको जुन संस्कार थियो, आफ्नो परिवारका सदस्यलाई रेस्पेक्ट गर्ने, सोसाइटीका सदस्यलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने जुन नैतिक बन्धन थियो, त्यो नैतिक बन्धनको डोरी कमजोर बन्यो। अहिले कानुन छल्न पाए पुगिहाल्छ, अरू नैतिकता कुराहरू नगरे हुन्छ भन्ने सोचमा त्यो समाज बढ्यो। त्यसले गर्दा यस्ता घटनाहरू घटेको अनुभूत हुन्छ हामीलाई, त्यो देखिन्छ।
जस्तो अब न्यूनीकरणमा के गर्ने भन्ने कुरामा पनि त सोच्नु पर्यो होला नि त त्यसका लागि त।
मैले भनिहालेँ, न्यूनीकरणको लागि हामीले अब पुलिसिङ गरेर मात्रै हुँदैन, सोसाइटीलाई नै सचेत गराउनुपर्छ, सचेतनाको कार्यक्रमहरू लैजानुपर्छ।
हजुर,
यस्तो कुराहरूमा समाजमा बसेका विद्वत नागरिकहरूको बिच विद्वत व्यक्तिहरूलाई उनीहरूको अगुवाईमा यस्ता किसिमका सामाजिक अपराधहरू, पारिवारिक अपराधहरूलाई चिर्ने कुरामा हामी अगाडि जानुपर्छ।
वास्तवमा प्रहरीले सबै प्रयत्न गर्दा गर्दै पनि सरले भन्दै रहँदा मानिसका बाँच्न पाउने अधिकार जस्तो मानव जातिकै उत्कृष्ट अधिकार लगायतको नागरिकको सम्पूर्ण हक अधिकारको संरक्षण, सम्वर्धन, उपयोग र सुरक्षाको लागि अहोरात्र खटिने प्रहरी फेरि किन जनताबाट आलोचित हुन्छ? यो पनि यति प्रयत्न हुँदा हुँदै पनि प्रहरी त्यता जनताबाट आलोचित त भइराखेकै छ। कहाँनिर यसको कमी कमजोरी छ भन्ने महसुस गर्नुभएको छ सर?
अब यसको कमी कमजोरी भन्दा पनि प्रहरीप्रति जनअपेक्षा बढी भयो। राज्यमा सबैभन्दा बढी अपेक्षा गरेको सङ्गठन संस्था प्रहरी भइदियो।
हजुर।
त्यसले गर्दा हर चिजहरू प्रहरीले जान्दछन्, हर चिजहरू प्रहरीले गरिदिनुपर्छ, प्रहरीले गरेको काम छिटो छिटो हुन्छ, प्रहरीबाटै छिटो न्याय पाइन्छ, प्रहरीबाटै सही न्याय पाइन्छ भन्ने एउटा विश्वास एउटा ठुलो जमातमा त्यो बढेको छ। ठुलो जमातमा बढी अपेक्षा गर्ने, तर हाम्रो अधिकार, कर्तव्य र कार्य सीमा चाहिँ एउटा रेखामा बाँधिएको अवस्था रहेको छ। र कार्यबोझ पनि हामीले फेरि जनअपेक्षा अनुरूप बोक्न सक्ने अवस्था छैनौँ। हाम्रो जुन मेन फङ्सन हो त्यो फङ्सनबाट बाहिर गएर पनि काम गरिदियोस् भन्ने जनअपेक्षा छ। त्यसले गर्दाखेरि जनता के हुन्छ भने उनीहरूले अपेक्षा गरे अनुसार नगरिदिँदाखेरि, नहुँदाखेरि जनताले हामीप्रति अविश्वास गर्ने, गरिदिएन, गर्न सक्थ्यो गरिदिएन, उसले भन्दा हुन्थ्यो भनिदिएन, ऊ आइदिए हुन्थ्यो आइदिएन, यस्तो प्रकृतिको उनीहरूको चाहिँ सोच रहन गयो। त्यसले
त्यो त स्वाभाविकै पनि हो नि सर, होइन? त्यो स्वाभाविक होइन?
गर्दा एउटा कुरा स्वाभाविक हो। त्यसले गर्दाखेरि के भनेदेखि यो एउटा थरी चाहिँ के भने खै त हामीले यस्तो अपेक्षा गर्दा उसले गर्दा हुन्थ्यो गर्दैन भन्ने एक किसिमको अविश्वास त्यसले सिर्जना गर्यो। दोस्रो, जनताको काम कारबाहीमा सबै समयमा एउटै स्पिड हुँदैन, कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ। कार्य प्रकृति र उसमा त्यहाँ लगाउनु पर्ने समय, व्यवस्थापन गर्ने साधन स्रोतको हिसाबले कहिले कहिले ढिलो चाँडो हुन्छ। उनीहरूले छिटो गरेको कामलाई हेरेर कोही ढिलोमा अल्मलिएको छ भने त्यो काम हाम्रो चाहिँ किन ढिलो भन्ने हिसाबले हामीप्रति अविश्वास सिर्जना गरिदियो। त्यो तथ्यमा भन्दा पनि मनोगत अविश्वास भयो, यसले पनि एउटा अविश्वास सिर्जना गर्यो। र तेस्रो, यदा कदा हामीले गरेका कमी कमजोरी त छँदैछन्, त्यसलाई हामीले सुधार्ने अभियानमा पनि लगिरहेका छौँ। यदा कदा हाम्रा प्रहरी कर्मचारीबाट जान अनजानमा भएका कमी कमजोरी जुन छन् त्यो कमी कमजोरीले गर्दाखेरि उनीहरूले एउटा हामीहरूलाई विश्वास सिर्जना गरेर एउटा आफू बाहिर हाम्रो आलोचना गरेर आफू बाहिर जनताको छेउमा प्रिय हुन खोज्नेहरूले फेरि बढी बढाइ चढाइ गरिदिए। अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने हामी जहिले पनि काम गर्दाखेरि जनताको जीवधनको सुरक्षाको लागि, आम नागरिकको सुरक्षाको लागि, समाजको सुरक्षाको लागि काम गर्छौँ। त यो काम गर्ने क्रममा केही व्यक्तिहरू कारवाहीमा पर्ने, केही व्यक्तिहरू जेल जाने, केही व्यक्तिहरू अनुसन्धानमा मात्रै भए भने नियन्त्रणमा आउनुपर्ने, यस्ता अवस्थाहरू रहन्छ। त त्यस्तो समूह पनि अब अहिले लामो यो सङ्गठनको लामो इतिहास भएपछि त्यस्तो समूह प्रहरीको कारवाहीमा परेको, प्रहरीको अनुसन्धानमा परेको व्यक्तिहरूको समूह पनि ठुलो बनिसकेको हुन्छ यो लामो घडीमा। त ती व्यक्तिहरू फेरि समाजमा फर्केपछि के भने जहिले पनि प्रहरीप्रति नेगेटिभ टिका टिप्पणी गर्ने, नेगेटिभ टिका टिप्पणी गर्ने, अविश्वास गर्ने। त्यसो गर्दा के देखियो भने आम नागरिकले, नेपाली सम्पूर्ण नागरिकमा 99% ले चाहिँ नेपाल प्रहरीप्रति गर्व गर्दा गर्दै पनि 1%ले चाहिँ अविश्वास सिर्जना गरेको, त्यो चाहिँ बाहिर भाइरल बनाइदिने भयो। कामै त्यही, खेती नै त्यही, अविश्वास सिर्जना गरिदिने, मिडियामा जाने, सामाजिक सञ्जालमा जाने, सडकमा जाने, अविश्वास सिर्जना गरिदिने, हाम्रो काम कारबाहीप्रति क्वेसन उठाइदिने, प्रश्न उठाइदिने। अब त्यो जसले विश्वास गरेको छ त्यसलाई पनि त्यही हो कि भन्ने भ्रम सिर्जना भयो। त्यसले गर्दाखेरि हामीले अहोरात्र जनताको लागि काम गर्दा गर्दै पनि, हामीले जनताको लागि आफूलाई बलिदान दिएर काम गर्दा गर्दै पनि जनता मनमा चाहिँ एउटा शङ्का उत्पन्न रहिरहने भयो, अविश्वास रहिरहने भयो। त्यसलाई हामीले बिस्तारै चिर्छौँ। जनतामा आएको सचेतनाले त्यसलाई चिर्छ। जनता र प्रहरीसँगै समाजमा अपराध नियन्त्रण र रोकथामको लागि बाहिर निस्कन थाले, जुन अहिले मैले भने यो प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम, यस्तो कार्यक्रमहरू गइसकेपछि यो चिजहरू चिरिन्छन्।
हजुर। जस्तो जनताबाट आलोचित हुने, अविश्वास हुने एउटा पाटो त त्यो भयो जो तपाईँले बताइसक्नुभयो। त्योभन्दा फरक पाटो जस्तो आर्थिक कुरासँग पनि सङ्गठन जोडिएको छ, जस्तो प्रहरीलाई लाग्ने गरेका भ्रष्टाचारका आरोपहरू पनि छन्। यो विषय पनि एउटा अविश्वासको पाटो बन्दै आएको छ र प्रहरीलाई लाग्ने गरेको भ्रष्टाचारको विषय र आरोपका बारे नियन्त्रणका लागि के कस्ता कदमहरू भएका छन् भन्ने एउटा सरलाई यो प्रश्न, के कदम चालिएको छ?
होइन तपाईँलाई अहिले हाम्रो वर्तमान प्रमुख सङ्गठन प्रमुखले प्रहरीमा के के कुराले जनतामा विश्वास सिर्जना गरेको, कहाँ कहाँ हाम्रो कमी कमजोरी छ भन्ने कुरालाई फाइन्ड आउट गरेर फाइन्ड आउट गरेर एउटा सङ्गठनको प्राथमिकता पनि निर्धारण गरेको छ।
यो पनि त एउटा अविश्वासको कुरा हो।
10वटा प्राथमिकताहरू निर्धारण भएका छन्। त्यसमा तपाईँले भने जस्तो यो भ्रष्टाचारको विषयमा शून्य सहनशीलता, हाम्रो कुनै पनि प्रहरी कर्मचारीले काहीँ पनि काहीँ लोभ लाभमा परेर कुनै काम गर्यो, बन्देजपूर्वक काम गर्यो भने, भ्रष्टाचार गर्यो भनेदेखि त्यसमा कुनै कम्प्रोमाइज हुँदैन, कारबाहीको दायरामा ल्याउँछन्। तपाईँले हेर्नुभएको छ, कारबाही पनि भइरहेको छ। हामी कुनै बचाउ गर्दैनौँ, आफ्नो भनेर बचाउ गर्दैनौँ, किनभने हामीले जहाँ तहीँ भन्ने गरेका छौँ, सङ्गठनको एउटा सदस्यको कारणले हामी सम्पूर्ण सदस्यको शिर झुक्नु हुँदैन, यो वर्दीको शान झुक्नु हुँदैन। हामी सबै ठाउँमा भन्ने गरेका छौँ, त्यही अनुसार अवलम्बन गरिरहेका छौँ। नम्बर 1। नम्बर 2, अहिले तपाईँले भने जस्तो भ्रष्टाचारको केसमा के कदम भन्दाखेरि भ्रष्टाचार केसमा हामीले एकदमै शून्य सहनशीलतादेखि लिएर अहिले तपाईँले यो सालको 6 महिनाको मात्रै डाटा हेर्नुभयो भने 6 महिनामा हामीले प्रहरीलाई लोभ लाभमा पारेर आफ्नो काम गराउन खोज्ने 97जना नागरिकहरूलाई कारवाही गरेका छौँ। भनेपछि नागरिक समाज पनि भ्रष्ट रहेछ एक किसिमले हेर्नुहोस् है, किनभने भ्रष्टाचारलाई प्रश्रय दिनेमा नागरिक समाजका केही व्यक्तिहरू पनि रहेछन् नि त, केही व्यक्तिहरू रहेछन्, उनीहरू किन
त्यो पनि ठुलै जमात छ, ठुलै पाटो छ, समस्या हो नि, ठुलै समस्या हो यो।
ठुलै ठुलै जमात रहेछ नि, तिनीहरूलाई हामीले कारवाहीको दायरामा ल्याएछौँ। तिनीहरू विरुद्ध पनि अब प्रश्न उठ्नुपर्छ कि भ्रष्टाचार त एउटाले चाहेर मात्रै नहुने रहेछ। भ्रष्टाचारको मूल जरोमा त नागरिक समाजमा पनि केही सदस्यहरू रहेछन्। 6 महिनामा हामीले 97जना पक्राउ गऱ्यौँ कि प्रहरीलाई पैसा दिन आउने। किन प्रहरीलाई पैसा दिन आयो भन्दाखेरि उनीहरूले कमी कमजोरी बोकेको छ, उनीहरूले कानुनभन्दा बाहिर गएर काम गरेको छ, त्योबाट बचाउ गर्न खोजेको छ। हामीले के भन्छौँ, कानुनभन्दा बाहिर कोही जान पाउँदैन, कानुन हातमा लिन अधिकार कसैलाई छैन। कुनै प्रहरीलाई पनि लोभ लाभमा पारेर, प्रलोभनमा पारेर कसैले कानुन हातमा लिने प्रयास गर्छ भने त्यसलाई हामीले कारवाही गर्छौँ, कानुनको दायरामा ल्याउँछौँ। त्यो अभियान अन्तर्गत हामीले अहिले काम गरिराखेका छौँ। यो एउटा तपाईँलाई अहिले भर्खरै हामीले गरेको यो 6 महिना गरेको उपलब्धिको एउटा उदाहरण मात्रै हो, मैले एउटा सानो उदाहरण मात्रै हो।
जस्तै सरले यो भ्रष्टाचारको विषयमा त क्लियर गर्नुभयो, यो भइरहेछ भन्ने कुरा हो, त्यो आशा गरौँ अरू यो महत्त्वपूर्ण तरिकाले अझै सशक्त ढङ्गले यो भ्रष्टाचार नियन्त्रणमा प्रहरी सङ्गठनले काम गरोस्, त्यो हामी चाहन्छौँ, अपेक्षा पनि राख्छौँ। तर
र अहिले तपाईँलाई अझै यसै सम्बन्धमा अर्को तपाईँलाई के तथ्य पनि भन्न चाहन्छु भने नेपाल प्रहरीमा जुन हिजोको दिनमा लागेको आरोप थियो भ्रष्टाचारकै कुराहरू, अहिले नेपाल प्रहरीले यसमा ठुलो गति लिएको छ, नियन्त्रणमा, स्पिडमा हामीले नियन्त्रण गरेका छौँ। अहिले मात्रै यही 75मा मात्रै सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 जिल्लामा गरेको सर्वेक्षणमा जिल्ला प्रहरी कार्यालयहरू, 16 जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूको सर्वेक्षणमा के देखियो भने सबैभन्दा कम भ्रष्टाचार गर्ने 0.1 त्यो प्रहरी जिल्ला प्रहरी कार्यालयहरू हुन्। भनेपछि जनतासँग ठ्याक्कै मिलेर तल्लो लेभलमा बसेर काम गर्ने जिल्ला प्रहरी कार्यालयमै 0.1मा पुगिसक्यो भनेपछि भोलिका दिनमा हामीले त्यसलाई पनि अझै न्यूनीकरण गरेर शून्यमा पुर्याउने प्रयास गर्नेछौँ।
शून्यमा झार्न सकिन्छ भन्ने
त्यो हाम्रो अहिलेको गति सन्तोषजनक छ।
वास्तवमा यो एउटा पाटो भयो सर। अर्को पनि प्रहरीसँग गुनासो अर्थात् आलोचना हुनुपर्ने कारण प्रहरी सङ्गठनमा अनिवार्य जोडिन आउने यो हिरासतको केस एउटा जोडिन्छ क्या। प्रहरी हिरासत पनि प्रहरीको आलोचनाको एउटा कारण बन्दै आएको छ। यो इतिहासदेखि आज मात्रै होइन, यो विगतका अघिल्ला शासनकालहरूदेखि आजसम्म आउँदा प्रहरीको हिरासत सुधार केन्द्रभन्दा पनि यातनाकै केन्द्रमा सीमित रह्यो, अझै पनि त्यो छ भन्ने आलोचना, त्यो कारणले पनि प्रहरी आलोचित भइराखेको हामी पाउँछौँ। यसलाई के भन्नुहुन्छ?
तपाईँले त्यो हिजो विगतलाई हेरेर भन्नुभयो, अहिले त्यो अवस्था छैन। प्रहरीको कस्टडी अहिले म त तपाईँले अहिले सुधार गृह भन्नुभयो, सुधार गृह पनि होइन, त्यो यातना गृह पनि होइन, त्यो अनुसन्धान कक्ष हो, अनुसन्धान गृह हो भन्नुहोस्, अनुसन्धानको समय मात्रै राखिने हो। त्यो ठाउँमा राख्दाखेरि हामीले एउटा नागरिकले जे अधिकारहरू प्राप्त गर्छ बाहिर बस्दाखेरि, भित्र बसेर उसले पाउने अधिकार ती सबै पाउँछ। खालि ऊ एउटा कोठामा सीमाङ्कित हुनुपर्छ र आफूलाई लागेको अभियोगको सम्बन्धमा उसले क्लियर गर्नुपर्छ अथवा उसलाई लागेको अभियोगको विरोधमा प्रहरीले प्रमाणहरू सङ्कलन गरेर त्यो वास्तविकताको खोजी गर्छ त्यस घडीमा।
तर विश्वराज सर, यो घटना त घटेका छन् नि हिरासतमा, जस्तो मान्छे मर्यो भन्ने कुरा आउँछ, यातना भयो भन्ने कुरा आउँछ।
तर प्रहरीले त्यो भित्र बसेर कुनै पनि यातना दिँदैन, बाहिर हल्लाको भरमा कुरा गर्नु हुँदैन, सत्य तथ्यको आधारमा कुरा गर्नुपर्छ।
त्यहाँ भिजिट गर्नुपर्छ, त्यहाँ गएर जानकारी लिनुपर्छ। प्रत्येक तपाईँको कस्टडीमा बसेका नागरिकहरूले, व्यक्तिहरूले, अभियोग लागेका व्यक्तिहरूले आफ्नो लयरसँग सम्पर्क गरिराखेको हुन्छ, आफ्नो परिवारसँग सम्पर्क गरिराखेको हुन्छ हर दिन, र आफ्नो चाहेको सरसल्लाहको लागि चाहेको मान्छेहरू बोलाएर सरसल्लाह लिइराखेको हुन्छ। त्यसपछि विभिन्न सङ्घ संस्थाहरू, मानवाधिकारवादी सङ्घ संस्थाहरूले त्यहाँको भिजिट गरिराखेका हुन्छन्। यो अवस्थामा उनीहरूले सबै चिजहरू अत्यन्त राम्रो छ भनेर भनिरहेको अवस्था हुन्छ। बाहिर आएर फेरि प्रहरीसँग असन्तुष्टि रह्यो, यतिखेरै मौका भनेर बाहिर आएर प्रहरी विरुद्ध बोलेर हुन्छ, त्यसलाई पत्याउनु हुन्छ हामीले।
तिनै कुराहरूलाई, कतिपय तिनै कुराहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले पनि फेरि पुष्टि गरिदिइराखेको हुन्छ।
त्यसैले म आम नागरिकलाई के भन्नु,
यो छ नि त समस्या त।
राष्ट्रिय मानव अधिकार आयोग आफैले त्यहाँ भिजिट गरिराखेको हुन्छ, कसरी पुष्टि गर्छ? ऊ आफै सन्तुष्टि लिएर गइराखेको छ। राष्ट्रिय मानवाधिकार आयोग पटक पटक हाम्रो कस्टडी कक्षमा भिजिट गर्न आइराखेको हुन्छ। त्यहाँ बस्ने स्थान, खानपिन, उसको बाथरुम, हावापानी के छ सबै चिजको त्यहाँ निरीक्षण गरेको हुन्छ। त्यहाँ केही पनि त्यहाँ प्रश्न उठ्यो भनेदेखि हामी त्यहीँ जिम्मेवार हुन्छौँ, त्यहीँ जिम्मेवारी लिनुपर्छ हामीले।
यो पछिल्लो घटना जस्तो ज्ञानेन्द्र शाहीकै विषयमा पनि राष्ट्रिय मानवाधिकार आयोगले उसलाई यातना दिएको हो भनेर विज्ञप्ति नै निकालिदियो। यसमा के भन्नुहुन्छ त? पछिल्लो समय यही भइरहेछ।
यातना कुनै पनि यातना दिएको छैन, कुनै पनि यातना दिएको छैन। पक्राउ गर्ने क्रममा निजलाई चोट लागेको छ। ठुलो मासबाट उसका समर्थकहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका छ। प्रहरी 6 जना घाइते भएको छ। त्यसपछि प्रहरीले नियन्त्रणमा लिएपछि कुनै पनि यातना दिएको छैन। काहीँ कस्टडीमा, सुर्खेत नै कस्टडीमा राखेको छैन, कहाँबाट यातना दिनु? त्यो तत्कालै मेडिकल गरेको छ। मेडिकल रिपोर्टमा तत्कालै त्यो घाउचोटको बारे उल्लेख गरिएको छ। त्यसैले यो तथाकथित कुरा हो भन्ने कुरा यहाँहरू बुझ्न अनुरोध गर्छु।
यो पाटो यहीँ रोकेर म सरलाई अर्को पनि यो प्रश्न गर्न चाहन्छु। जस्तो एउटा गम्भीर समस्या, ताकि मैले बुझेअनुसार त्यसो गर्न मिल्दैन, तर पद बहालमा हुँदा प्रहरीले शपथ खाएको हुन्छ। प्रहरी सिपाहीदेखि अधिकृत लेभलका जुनसुकै तहका कर्मचारीहरूले त्यसमा पनि यो प्रहरी सेवामा शपथ खाइएको हुन्छ, सङ्गठनका निम्ति, राष्ट्रका निम्ति म प्रतिबद्ध भएर काम गर्छु, सदैव बहालमा हुँदा या नहुँदा म राष्ट्रका निम्ति आवश्यक परेका खण्डमा लड्छु भन्ने यही हुन्छ होइन सर शपथमा?
त्यही नै हो।
तर बहालमा रहँदाखेरि प्रहरी संरचनालाई नै मजबुत बनाउन लागि परेका भनिएका प्रहरी अधिकारीहरू भुपु भएपछि फेरि विष ओकल्छन्, त्यस्तो देखियो। बहालमा रहँदा र भुपु हुँदा सङ्गठनलाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्ने होइन प्रहरीको?
अब
किन यो भइरहेछ? यो एउटा पेचिलो स्थिति हो भन्ने मलाई लाग्छ क्या।
यो हाम्रो लागि पनि दुःखद कुरा हो, यो हाम्रो लागि पनि दुःखद कुरा हो।
बा भोलि तपाईँ पनि त्यसै गर्नुहुन्छ कि?
म भन्छु, सबैलाई भन्दिनँ, यहाँ यो प्रहरी सङ्गठन यहाँसम्म ल्याउनलाई भुपु भएका प्रहरी अधिकृतहरूको ठुलो योगदान छ। उहाँहरूले नै यस ठाउँमा ल्याएको। हामी बालवाला आज यो ठाउँमा बसेर गर्व गरिरहेका छौँ, किन? उहाँहरूले बनाएको यो सृष्टिमा हामी गर्व गरिरहेका छौँ, उहाँहरूले सिर्जना गरेको कुरामा गर्व गरिरहेका छौँ। तर दुःख लाग्दो छ, केही प्रहरी अधिकृतहरू, केही सङ्ख्यामा रहेका प्रहरी अधिकृतहरू आफूलाई हिरो बन्ने नाममा बाहिर विभिन्न ठाउँमा इन्टरभ्यू दिँदाखेरि, बाहिर आर्टिकल लेख्दाखेरि, बाहिर सार्वजनिक ठाउँमा बोल्दाखेरि सङ्गठन बाहिर गइसकेपछि यो सङ्गठन मेरो थिएन भन्ने हिसाबले जुन किसिमले सङ्गठनको आलोचना गरेको छ, त्यो दुःख लाग्दो कुरा हो। त्यो गर्नुहुन्न, किनभने उहाँहरूको भोइस आज समाजले सुन्छ। त्यो सुन्ने बनाउने कसले, त्यो उहाँहरूको भोइस सुन्ने कसले बनायो भन्दाखेरि यो सङ्गठनले बनाइदिएको हो। उहाँहरूको व्यक्तित्व, उहाँहरूको भोइसको सुनवाई हुने अवस्था र उहाँलाई सोसाइटीले पहिचान गर्ने अवस्था यो सङ्गठनले बनाइदिएको हो। र अहिले पनि भुपु भएपछि पनि फेरि केही न केही सुविधा त यो सङ्गठनको सेवा गरे बाबत पाइराखेकै हुन्छ। त्यसैले सङ्गठनको विरुद्ध होइन, सङ्गठनलाई रचनात्मक सुझाव दिन सकिन्छ, सल्लाह दिन सकिन्छ, आएर बसेर छलफल गर्न सकिन्छ। यो हिजो उहाँहरूले पनि यहाँ जवानी बिताएको घर हो, यो जीवन र जवानी बिताएको, आफ्नो क्षमता प्रचुर मात्रामा क्षमता पोखेको घर हो यो। यो घर बाहिर निस्केपछि फेरि सबै कुरा बिर्सेर यसको विरुद्धमा बिख ओकल्नु नितान्तै दुःखद कुरा हो। त्यस्तो गर्ने अधिकृतहरूलाई, त्यस्तो गर्ने जवानहरूलाई, कर्मचारीहरूलाई म विनय अनुरोध गर्छु कि प्लिज आफ्नो घरमा घर बाहिर निस्केपछि त्यो घरमा भएका सिसाहरूमा ढुङ्गा नहान्नुहोस्।
यो अनुरोध गर्ने कुरा भयो, तर प्रहरीले त्यस्तो अवस्थामा एक्सनै लिन सक्ने स्थिति हुन्छ कि हुँदैन?
एउटा सीमा हुन्छ, सीमा नाग्यो भने एक्सन पनि लिन सक्छ।
विभागीय एक्सन भनेको कानुनी त छँदैछ।
एउटा सुरक्षा निकायमा जो कोहीले पनि वितृष्णा फैलाउने गरेर, म भूपुले मात्रै भन्दिनँ, कुनै पनि नागरिकले पनि सुरक्षाको संवेदनशीलतालाई बुझेर नबोल्ने, त्यो व्यवहार नगर्ने र सुरक्षा निकाय जस्तो संवेदनशील अङ्गलाई जनतामा वितृष्णा फैलाउने, उनीहरूमा चाहिँ शङ्का उत्पन्न गराउने ढङ्गले कोही कसैले बोल्दै हिँड्यो भनेदेखि एउटा सीमारेखा नागेपछि त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अरू छुटेको केही छ कि सर?
म सबै घडीमा भन्ने गर्छु, आम नागरिकलाई भन्ने गर्छु, यो नेपाल प्रहरी तपाईँहरूको हो। आज हामी यो ठाउँमा छौँ, भोलि तपाईँहरूको छोराछोरी यो ठाउँमा आइपुग्छ, भोलि तपाईँको सन्ततिले यो कुर्सी लिन्छ, यो जिम्मेवारी बोक्छ। त्यसरी यसलाई कमजोर बनाउने, यसलाई हतोत्साहित बनाउने, यसलाई निरुत्साहित बनाउने, यसलाई शङ्काको घेरामा पुर्याउनेहरू विरुद्ध लड्नुपर्छ, यसको विरुद्ध होइन, त्यस्ता व्यक्तिहरूको विरुद्ध लड्नुपर्छ र यसलाई बलियो बनाउने रचनात्मक ढङ्गले सुझाव सल्लाह दिने, यसमा देखेका कमी कमजोरीलाई रचनात्मक ढङ्गले हटाउने प्रयत्न गर्ने र यसलाई साथै लिएर जाने कुरामा यहाँहरूको सपोर्ट सहयोग रहोस्, त्यही म अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, प्रहरी सङ्गठनमा उच्च हैसियत र कर्तव्यनिष्ठ भूमिका निर्वाह गर्दै आउनुभएका एक प्रहरी अधिकारी जो अहिले प्रवक्ता पनि हुनुहुन्छ, विश्वराज पोखरेलसँग आज हामीले साक्षात्कार गरेका छौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। सुरक्षाको तथ्याङ्कका हिसाबले कुराकानी गरेका छौँ। प्रहरी किन आलोचित भइरहन्छ यो विषयमा हामीले समीक्षा गरेका छौँ, प्रश्न गरेका छौँ र प्रहरीभित्रको भ्रष्टाचारदेखि प्रहरी सङ्गठनभित्र रहेर र निस्किसकेपछिका प्रहरी अधिकारीहरूका भूमिका र काम कारबाहीहरूबारे पनि हामीले समीक्षा गरेका छौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै विश्वराज सर, यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।